दर्शकवृन्द नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत गरौँ the media एक्सप्लोरमा। र म अहिले यहाँहरूलाई यता हिलपार्क साइड, बुटवलको हिलपार्क साइडको दृश्य देखाउने प्रयास गर्दैछु। र यतापट्टिको दृश्य अवलोकन गरौँ। यतापट्टिको दृश्य विकासहरू, बाटोघाटो कतिको निर्माण भएको छ र यो कतिको भिडभाड इलाका रहेको छ त्यो पनि म यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछु यसै भिडियो मार्फत। र अहिले म हिँडिरहेको जुन बाटो देखिराख्नु भएको छ, अब यो बाटो हामी हिलपार्क पनि पुग्न सकिन्छ। हिलपार्क भनेर अब निकै चर्चित पार्क पनि रहेको छ बुटवलको। र यो बाटो हामी यता भाटभटेनी साइड पनि सुपर मार्केट अफ बुटवल त्यहाँ पनि पुग्न सकिन्छ। म त्यताको दृश्य म यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। यतापट्टि हेर्न सक्नुहुन्छ, अलिकति नियम टाइट छ। एकतिर पार्किङको सिस्टम राखिएको छ भने अर्कोतिर पार्किङ निषेधित गरिएको छ। दर्शकवृन्द, त्यो जानकारी म गराउँ, त्यो निकै राम्रो पक्ष हो। अलिकति यो बाटो साँघुरो छ र निकै भिडभाड हुने भएको हुनाले यसरी नियम लगाइएको छ, त्यो राम्रो पक्ष हो। तर एउटा साइडमा हेर्न सक्नुहुन्छ कसैले पनि पार्किङ गरेको छैन, सबैले उतैपट्टि पार्किङ गरिरहेको देखिन्छ। ल अब हेर्नुहोस्, म यतापट्टिको दृश्य यहाँलाई देखाउने प्रयास गर्नेछु। ल दर्शकवृन्द, यतापट्टिको दृश्य हेर्नुहोस्। अब यतापट्टिको निर्माण कार्य के कस्तो भएको छ त्यो जानकारी गराउँ यहाँहरूलाई। अब यो जुन बिल्डिङहरू हेर्नुभएको छ यो KFC भनेर रहेको छ र उतै साइडमा ट्याक्कै पिज्जा हट, त्यसपछि भाटभटेनी सुपर मार्केट पनि रहेको छ। म देखाउने प्रयास गर्छु हजुरलाई। र यतापट्टिको अवलोकन गरौँ दृश्यहरू कतिको विकास भएको छ। ल हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो पिज्जा हट भाटभटेनीको म दृश्य यहाँलाई देखाइरहेको छु। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो बुटवलको भाटभटेनी मैले देखाएँ यहाँहरूलाई। र यसैको साइड साइडबाट हामी यता साइडको दृश्य अवलोकन गरौँ दर्शकवृन्द। यतापट्टिको अब सरसफाइ कस्तो छ, फुटपाथको निर्माण कस्तो छ र बाटोघाटो कस्तो बनेको छ त्यो विषयमा यहाँहरूलाई म देखाउने प्रयास गर्नेछु। ल हेर्नुहोस् दर्शकवृन्द, यतापट्टिको दृश्य म यहाँहरूलाई देखाइरहेको छु। भित्री बाटोहरू, भित्री गल्लीहरू कतिको राम्रो बनेको छ, कतिको आकर्षक बनेको छ त्यो जानकारी म यहाँलाई गराइरहेको छु यसै भिडियो मार्फत। ल हेर्नुहोस्, अब हामी भाटभटेनी भन्दा अलि अगाडि आइयो। अगाडिपट्टिको दृश्य यस्तो छ, हेर्दै गर्नुहोला भित्री विकासहरू कस्तो भएको छ, बुटवलमा कतिको डेभलपमेन्ट भइरहेको छ। अब यतापट्टि भन्दाखेरि दर्शकवृन्द दुईतिरै फुटपाथ ठिकठाक सानो भए पनि रहेको छ, बाटो अलि साँघुरो भए पनि ठिकठाक राम्रो मेन्टेन गरिएको छ, सरसफाइ भने राम्रै छ, फोहोरो कतै पनि देखिएन दर्शकवृन्द। र पार्किङहरू रोडमै छ, हेर्न सक्नुहुन्छ। त्यतापट्टि पार्किङको निषेधित बोर्ड देखिएन, अलि उतनैसम्म निषेधित थियो, यता छैन। अब त्यो जानकारी गराउँ यहाँहरूलाई। यतापट्टिको अवलोकन गराउँदैछु म। र हरेक ठाउँको हरेक दृश्यको म यहाँहरूलाई देखाउने प्रयास गर्नेछु, के कतिको निर्माण भएको छ, कस्तो भएको छ, सम्पूर्ण कुरा म यहाँहरूलाई जानकारी गराउने प्रयास गरिरहेको छु। ल हामी सिधै पुग्यौँ, सिधै जाऊँ। अब ठाउँको नाम म यसो बोर्डमा पढेर बताउने प्रयास गर्दैछु या कसैलाई सोधेर पनि। ठाउँको नाम मलाई पनि खासै जानकारी हुँदैन। यो सुन्दर चोक बुटवल रहेको छ, सुन्दर चोक सायद, सुन्दर चोक चाहिँ बोर्डमा देखियो। सुखानगर दर्शकवृन्द, सुन्दर नगर होइन, सुखानगर। सुखानगरको दृश्य म देखाउँदैछु। बुटवलको सुखानगर साइडको दृश्य यस्तो छ, हेर्न सक्नुहुन्छ। निकै आकर्षक चर्चित रहेको पनि छ दर्शकवृन्द, त्यो पनि म यहाँलाई जानकारी गराउँ।
अब हेर्नुहोस्, बाटोहरू हेर्दाखेरि जताततै हेर्दा पनि राम्रो देखियो छ, फुटपाथ पनि राम्रो बनाएको छ, सरसफाइ भने राम्रै भएको छ। कहाँ के छ कस्तो छ त्यो सम्पूर्ण जानकारी म गराउने प्रयास गर्नेछु यसै भिडियो मार्फत। हेर्दै गर्नुहोला भिडियोलाई। भित्री बाटोहरू पनि हामी छिर्ने नै छौँ र त्यतापट्टिको पनि दृश्य यहाँहरूलाई देखाउने प्रयास गरिहाल्छु। ल हेर्नुहोस्, यतापट्टि अलिकति राम्रो आकर्षक रहेको छ, बाटोघाटो राम्रै, भित्रभित्र हरियो राम्रो बनाएको छ दर्शकवृन्द, यसमा कुनै दुईमत छैन। अब हजुरहरूलाई कस्तो लाग्छ आफ्नो धारणा अवश्य कमेन्टमा गर्नुहोला, कमेन्ट गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला दर्शकवृन्द। म यही भन्न चाहन्छु, यही आफ्नो विकास आफ्नो विचार राख्नुहोला कमेन्टमा, के कतिको राम्रो भएको छ या राम्रो भएको छैन, के सुधार्नु पर्ने हो, तपाईँको राय सुझाव सल्लाह के छ यस विषयमा त्यो जानकारी गराउनु होला म भन्न चाहन्छु। ल हेर्नुहोस् यतापट्टिको दृश्य। अब म यता हाइवे महेन्द्र हाइवे निस्केँ दर्शकवृन्द। महेन्द्र हाइवे आइपुग्नै लागिसक्यो र महेन्द्र हाइवेतिरको म दृश्य देखाउँदैछु। अब हामी महेन्द्र हाइवे नगएर यता भित्र छिरौँ, भित्रपट्टिको विकास देखाउँ यहाँहरूलाई। ल दर्शकवृन्द, यतापट्टिको हेर्नुहोस्, जता छिरे त्यतै राम्रो देखिन्छ, नराम्रो भन्ने चाहिँ छैन। हरेकतिर राम्रो, हरेकतिर सुन्दर र राम्रो फुटपाथको निर्माण भएको छ, घरहरू पनि राम्रो व्यवस्थित गरेर बनाइएको छ दर्शकवृन्द। र यस्तै सरसफाइ, यस्तै बाटोघाटो हरेक ठाउँमा हुनुपर्छ पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हरेक ठाउँमा राम्रो निर्माण भयो भने अझै आकर्षक राम्रो हुन्थ्यो, त्यही म यहाँलाई जानकारी गराउने प्रयास गरिरहेको छु। अब अगाडिसम्म पुगौँ, अगाडिसम्म के कस्तो छ बाटोघाटो ल हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यता झनै आकर्षक राम्रो दृश्य देखियो। यता पनि राम्रो निर्माण गरिएको छ, बाटोघाटो राम्रो बनाएको छ, फुटपाथ राम्रो देखिएको छ, आकर्षक देखिएको छ दर्शकवृन्द। हेरिराख्नु भयो होला दृश्यमा। ल दर्शकवृन्द, म यतातिरको जानकारी यहाँलाई गराउँदैछु। यतापट्टिको जानकारी हेर्नुहोस्, राम्रो गराइएको छ। अनि सरसफाइ भने निकै राम्रो, फोहोरो खासै देखिएन। फोहोरो खासै भन्नाले कतै पनि त्यस्तो फोहोरो छैन, सरसफाइ राम्रो छ। र यस्तै सरसफाइ, यस्तै बाटोघाटो राम्रो हुनुपर्छ पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। फोहोरो नभएकै राम्रो दर्शकवृन्द। हेर्नुहोस् यतापट्टिको दृश्य देखाउँ, यतापट्टिको दृश्य हेर्नुहोस्, यस्तो राम्रो देखिएको छ दर्शकवृन्द, यति सुन्दर आकर्षक देखिएको छ नि। एभरेस्ट पथ सुखानगर बुटोल, सुखानगरको दृश्य म यहाँलाई देखाउने प्रयास गरिरहेको छु। सुखानगरतिरको विकास यस्तो भएको छ। अलि हामी अगाडिसम्म नै पुग्नेछौँ र अगाडिसम्मको जानकारी यहाँहरूलाई गराउने प्रयास गर्नेछु। भिडियोमा रहनुहोला, अलि लङ हुनसक्छ तर हल्का बोरिङ लाग्न सक्छ यहाँहरूलाई यसरी बाटोहरू देखिरहँदा, तर यसो जानकारी पाऊ कहाँ के कस्तो निर्माण भएको छ, कतिको विकास भएको छ, त्यो सम्पूर्ण कुरा म यहाँहरूलाई देखाइरहेको छु। ल दर्शकवृन्द, अब म यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। अब सम्पूर्ण कुरा म सुखानगर साइडको दृश्य देखाएँ। बुटोलमा यति भित्री भित्री बाटोहरू निकै राम्रो आकर्षक बनाइएको छ, विकासहरू राम्रो गरिएको छ।
त्यो सम्पूर्ण कुरा म जानकारी गराइसकेँ। फेरि पनि नयाँ भिडियोमा उपस्थित भौला यहाँहरूमाझ। अहिलेलाई म यहीँबाट बिदा चाहन्छु। धन्यवाद। हजुरहरूले आफ्नो विचार सल्लाह के छ कस्तो छ कमेन्ट गर्नुहोला, कस्तो लाग्यो, कतिको विकास भएको छ, कहाँ के चेन्ज गर्नुपर्ने छ, आफ्नो राय विचार सल्लाह कमेन्ट मार्फत मलाई जानकारी गराउन सक्नुहुन्छ। ल दर्शक, यतापट्टिको एकचोटि अवलोकन गरौँ। यता पनि धेरै राम्रो र सुन्दर आकर्षक देखिएको छ। जता हेरे त्यतै राम्रो आकर्षक सरसफाइ वातावरण राम्रो छ। यस्तै चारैतिर हुनुपर्छ भन्न म यसै भिडियो मार्फत भन्न चाहन्छु र यो निकै राम्रो पक्ष पनि हो। ल हस्।